दर्शकवृन्द, तपाईलाई यस वखत भने म सिलगढी प्रणामी मन्दिरबाट प्रत्यक्ष प्रसारण गराइरहेको छु। तपाईलाई जानकारी गराउँ दर्शकवृन्द, आज सिलगढी प्रणामी मन्दिरमा सिलगढी प्रणामी मन्दिर र डाक्टर एसएस अग्रवाल एवं समस्त खडाखेरी परिवारको आयोजनामा यहाँ आज 21 जोडीको सामूहिक विवाह सम्पन्न हुन लागिरहेको छ र तपाईलाई यहाँ हामीले देखाइरहेको छौँ कि आजको विवाहमा यसरी वर वधुहरू यसरी सजिएका छन्। तपाईले देख्न सक्नुहुनेछ। उहाँहरूको अहिले घडी भने यहाँ विवाहको प्रमाणपत्र, जुन यहाँ विवाहको प्रमाणपत्रमा उहाँहरूको यहाँ हस्ताक्षर भइरहेको छ, उहाँहरूको फोटोकपी विवाहको प्रमाणपत्रमा यसरी यहाँ उहाँहरूको एन्ट्री गरिँदैछ र तपाईले देखिरहनु भएको छ यहाँनिर आज 21 जोडीको विवाह छ सिलगढी प्रणामी मन्दिरमा। यसरी प्रणामी मन्दिर र एसएस अग्रवाल साथै समस्त खडाखेरी परिवारको तत्त्वावधानमा यसरी यहाँ 21 जोडीलाई लिएर सामूहिक विवाह अबको केही क्षणमा सम्पन्न हुनेछ। तपाईलाई हामी यसरी यहाँको जुन वरवधुलाई आजको वरवधुलाई राख्ने यहाँ तपाईले देखिरहनु भएको छ। यहाँ यज्ञ यसरी तयार गरिएको छ। यहाँ पुरोहितहरूले आफ्नो यज्ञमा यसरी पुरोहितहरूद्वारा यहाँ यज्ञ तयार गरिँदैछ भने यही यज्ञमा आज यहाँ 21 जना जोडीको सामूहिक विवाह सम्पन्न हुनेछ। तपाईले यहाँ बाहिर यसरी देखिरहनु भएको छ, यहाँ व्यापक रूपमा मानिसहरूको भिडभाड रहेको छ। तपाईलाई जानकारी गराइदिउँ कि प्रणामी मन्दिर सिलगढीमा 108 जना वरवधुलाई लिएर पनि जोडीलाई लिएर पनि विवाहहरू सम्पन्न गराइ नै रहेका छ प्रणामी मन्दिर सिलगढीले। यसका साथसाथै अहिले घडी भने प्रणामी मन्दिर सिलगढी अनि यसपटकको यो 21 जोडीको विवाह भने प्रणामी मन्दिर सिलगढी अनि एसएस अग्रवाल एवं समस्त परिवारको तर्फबाट यसरी यहाँनिर 21 जोडीको यहाँ सामूहिक विवाह सम्पन्न भइरहेको छ। तपाईले यसरी देखिरहनु भएको छ, यहाँ आज यसरी बेहुलीलाई यसरी सजाइएको छ। जुन यसरी सिलगढी प्रणामी मन्दिरबाट हजुरहरूलाई प्रत्यक्ष प्रसारण गराइरहेको छु। दर्शकवृन्द, तपाईलाई फेरि पनि जानकारी गराइदिउँ कि आज 21 जोडीको सामूहिक विवाह सिलगढी प्रणामी मन्दिरमा सम्पन्न भइरहेको छ, जुन एसएस अग्रवालका समस्त खडाखेरी परिवार साथै प्रणामी मन्दिर सिलगढीको तत्त्वावधानमा यसरी यहाँनिर प्रणामी मन्दिरमा 21 जोडीको सामूहिक विवाह सम्पन्न भइरहेको छ। यहाँ तपाईले देख्न सक्नुहुनेछ यज्ञलाई पनि यसरी सजाइएको छ सुन्दर ढङ्गमा। आज प्रणामी मन्दिर सिलगढीमा 21 जोडीको सामूहिक विवाहलाई लिएर बनाइएको यो यज्ञ तपाईले देखिरहनु भएको छ। यज्ञ यसरी सजाइएको छ। यसरी 21 जना।
वर वधुको आज यहाँ 21 जोडीको विवाह सम्पन्न भइरहेको छ प्रणामी मन्दिर सिलगढीमा। तपाईलाई जानकारी गराइदिउँ कि प्रणामी मन्दिर सिलगढी र डाक्टर एसएस अग्रवाल एवं समस्त खडाखेरी परिवारको आयोजनामा अक्षत एवं कीर्तिको शुभ विवाहको उपलक्ष्यमा 21 जोडीको यो सामूहिक विवाह आज सिलगढी प्रणामी मन्दिरमा यसरी सम्पन्न भइरहेको छ। यहाँ तपाईले देखिरहनु भएको छ, साथसाथै यहाँनिर आदिवासी तपाईले देखिरहनु भएको छ आदिवासी समुदायको यो सांस्कृतिक नृत्य पनि यसरी यहाँ प्रस्तुत गरिँदैछ। यसरी तपाईले यहाँनिर देखिरहनु भएको छ, एकापट्टि आदिवासी संस्कृतिको वेशभूषाको साथ उहाँले नृत्य गरिरहेका छन् भने अर्कोपट्टि तपाईले देखिरहनु भएको छ यहाँ वर वधुलाई लिएर यसरी विवाह सम्पन्न भइरहेको छ। यहाँ मानिसहरूको पनि व्यापक रूपमा यसरी भिड रहेको छ। तपाईले यसरी देखिरहनु भएको छ यहाँ वर वधुको विवाह यसरी सम्पन्न भइरहेको छ। र दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ यसरी। र यहाँ आज प्रणामी मन्दिर सिलगढीमा डाक्टर एसएस अग्रवाल अनि समस्त परिवारको तर्फबाट आयोजित यो 21 जोडीको यहाँ सामूहिक विवाह भइरहेको छ। र अहिले घडी पनि हामीसँग यहाँ हाम्रो अगाडि यहाँ एसएस अग्रवालज्यू जोडिसक्नु भएको छ, उहाँसँग हामी केही बात गर्नेछौँ। नमस्कार सर।
नमस्कार।
सर, आज जो आपने ये पुण्य का काम का किया है, है ना, क्या बोलना चाहेंगे इसमें?
पुण्य का काम है या नहीं मुझे पता नहीं, पर एक सामाजिक परिप्रेक्ष्य में मुझे लगता है उसमें थोड़ा कटेल करके और हम चाहें तो कुछ सामाजिक महत्व आयोजन किया जा रहा है, तो ये हमारे खड़ाखेड़ी परिवार के लिए अत्यंत खुशी का विषय है। और मैं बहुत आश्चर्यचकित हुआ आज सवेरे और दो तीन और जो है ये सामाजिक तौर पे जो जागरूक है, जिसके अंदर विशेषकर विनीता सामान को अपने माध्यम से उनको मुहैया करा।
सर, ये खड़ाखेड़ी परिवार ने ये पहली बार किया है या अगले साल कहीं भी किया था?
ये पहली बार ही हम लोगों का प्रयास है, क्योंकि हम लोगों का मानना ये है कि और कोई भी विवाह जैसे एक पारिवारिक विषय है, और उससे बाहर निकलकर हम सामाजिक परिप्रेक्ष्य में और अपने जो वनवासी भाई बहन हैं, कई बार आर्थिक असुविधा के कारण वो फॉर्मल रूप से विवाह संपन्न नहीं कर पाते और उनको भी एक सोसाइटी से मान्यता के लिए एक आदर्श विवाह करना होता है। और ये हम लोगों ने सोचा और उसको आज यहाँ प्रणामी मंदिर परिसर में भव्य रूप में आज ये आयोजन हो रहा है। बड़ी संख्या में आदिवासी भाई बहन उपस्थित हैं और इधर की ढोल नगाड़े, आदिवासी नाच नृत्य गान अपने आप में एक अद्भुत समा बांधता है।
आपको ये सोच कहाँ से आया सर?
सोच आई थी कि हमें कुछ सामाजिक तौर पे कुछ करना चाहिए और खुशी का अवसर हो और ये मुझे दूसरे की शादी में खुशी लग रहा है। सोचा कि इस तरह का एक सामूहिक विवाह का आयोजन करें।
Thank you sir, thank you, धन्यवाद। र दर्शक, तपाईँहरूले सुनिहाल्नुभयो, आज 21 जोडीको यो विवाह डाक्टर एसएस अग्रवालको यसरी सत्प्रयास, अग्रवाल अनि खडाखेरी समस्त खडाखेरी परिवारको सत्प्रयासमा यहाँ सम्पन्न भइरहेको छ भने उहाँले हामीसँग यस बारे जानकारी पनि गराइसक्नु भएको छ। हामीलाई भर्खरै मात्र हामीसँग उहाँले यस विवाह गर्न कहाँबाट सोच आयो र कसरी यो विवाह सम्पन्न गर्ने र कहाँबाट यो विवाह गर्ने, 21 जोडीलाई लिएर विवाह गर्ने सोच आयो भन्ने बारे उहाँले हामीलाई बताइसक्नु भएको छ भने तपाईँले यसरी देखिरहनु भएको छ। अहिले घडी भने यहाँ विवाह सम्पन्न भइरहेको छ यी वरवधुहरूलाई लिएर र यस यज्ञको वरिपरि तपाईँले देखिरहनु भएको छ यहाँ यसरी भिड पनि रहेको छ, व्यापक रूपमा मानिसहरूको भिड रहेको छ भने विभिन्न ठाउँहरूबाट यसरी मानिसहरू आएर यी वरवधुहरूको विवाहमा सहभागी बनिरहेका छन्। जी सर, नमस्कार सर, आपका नाम?
मैं रामचंद्र अग्रवाल।
जी सर, आज ये डाक्टर एसएस अग्रवाल और समस्त खडाखेरी परिवार के तरफ से
थोड़ा आपका सवाल समझ नहीं पा रहा, आवाज के वजह से आवाज को समझ सुन नहीं पा रहा।
जी एक मिनट र दर्शक तपाईँले देखिरहनु भएको छ यहाँ यी आवाजले गर्दाखेरि यहाँ उहाँसँग केही बात हुन सकिरहेको छैन, हामी उहाँसँग जोडिने नै छौँ। यसरी आदिवासी संस्कृतिमा तपाईँले देख्न सक्नुहुन्छ उहाँले आफ्नो सांस्कृतिक नृत्यहरू देखाइरहेका छन् भने एकापट्टि यहाँ विवाह सम्पन्न भइरहेको छ। जी सर, नमस्कार सर,
हजुर नमस्कार,
आपका नाम?
म रामचंद्र अग्रवाल।
रामचंद्र अग्रवाल। र सर क्या बोलेंगे आज डॉक्टर एसएस अग्रवाल और समस्त खडाखेरी परिवार के तरफ से आज 21 वर-वधू का ये सामूहिक विवाह हो रहा है।
ये सर्वप्रथम तो मैं हमारे गुरुजी मंगलदास जी का धन्यवाद देते हूँ।
जी।
हम इस काबिल भी नहीं, उनका विशेष आशीर्वाद रहा कि उन्होंने हमें ये मौका दिया है कि हम आदर्श विवाह करवा सके।
और क्या कहेंगे, ऐसा कार्य से समाज में क्या उदाहरण मिल सकता है, कैसा लग रहा है अभी, मन को क्या आनंदित लग रहा है या क्या लग रहा है, बोल लीजिए।
ये जाति जैसी भावना वैसी अनुभूति होएगी। हमने निष्पक्ष भावना से डॉक्टर साहब ने ये उनकी इच्छा थी कि जब बेटे की शादी होएगी तो मैं कन्यादान करूंगा, उसी पक्ष में ये आज आयोजन करवाया प्रणामी मंदिर परिसर में।
अच्छा, खुश है आज?
बहुत खुश है, बहुत खुश है।
अच्छा, Thank you, thank you.
हमारे ऊपर गुरु मंगलदास जी की विशेष कृपा है।
हाँ जी, thank you sir, thank you.
ये Sadanand ji महाराज भी है, उनकी कृपा है, सुमंत्राचार्य जी की विशेष कृपा है।
हजुर, र यसरी हामीले
त्यो पोस्टरको पनि दिनु, तिनवटा फोटो पोस्टरको फोटो पनि मार्दिन।
र यसरी तपाईँले देखिरहनु भएको छ यहाँनिर आदिवासी संस्कृतिमा यसरी नृत्य गरेर बाहिरी यज्ञको वरिपरि बाहिरीपट्टि आएर तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ पनि व्यापक रूपमा यसरी उपस्थिति रहेको छ भने यो पोस्टर पनि हामी दृष्टान्त गरिरहेको छौँ, देखाइरहेका छौँ, जहाँ अक्षत एवं कृति के शुभ विवाह के उपलक्ष्य में 21 जोड़ों का आदर्श सामूहिक विवाह का आयोजन भनेर यहाँ आयोजक डाक्टर एसएस अग्रवाल एवं समस्त खडाखेरी परिवार भनेर यहाँनिर लेखिएको छ। यो ब्यानर पनि हामी तपाईँहरू समक्ष देखाइरहेका छौँ। साथसाथै यहाँ देख्न सक्नुहुनेछ तपाईँले यहाँ विभिन्न मानिसहरूको यहाँ भिड रहेको छ, विभिन्न क्षेत्रबाट आएका मानिसहरूको, साथै यहाँ वर वधुको परिवारतर्फबाट आएका यी मानिसहरूको पनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यज्ञ वरिपरि भिड रहेको छ भने यज्ञभित्र यहाँ वर वधुको विवाह सम्पन्न भइरहेको छ। र यसरी आज तपाईँलाई फेरि पनि जानकारी गराउँ, सिलगढी प्रणामी मन्दिरमा दर्शकवृन्द यसरी सामूहिक विवाह वर्षैपछि हुने गर्छ भने अहिले घडी पनि यहाँ यो वर्षको सामूहिक विवाह भने तपाईँले 21 जोडीलाई लिएर यहाँ सिलगढी प्रणामी मन्दिरमा, सिलगढी प्रणामी मन्दिरमा सम्पन्न भइरहेको छ। 21 जोडीलाई लिएर जो प्रणामी मन्दिर सिलगढी अनि डाक्टर एसएस अग्रवाल साथै समस्त खडाखेरी परिवारको तत्त्वावधानमा यसरी 21 जना जोडीलाई लिएर यहाँ सिलगढीको प्रणामी मन्दिरमा यसरी विवाह, सामूहिक विवाह सम्पन्न भइरहेको छ। यसरी तपाईँले देख्न सक्नुहुनेछ आज यी वर वधुहरूलाई विवाहको निम्ति तपाईँले देख्न सक्नुहुनेछ। यज्ञको यसरी सुन्दर ढङ्गमा यज्ञलाई सजाइएको छ। असहायहरूको सहारा बन्दै सिलगढी प्रणामी मन्दिर अनि डाक्टर एसएस अग्रवालद्वारा यो जुन 21 जोडीलाई लिएर सम्पन्न विवाह अहिले घडी पनि सम्पन्न भइरहेको छ। यहाँ वर वधुहरूलाई तपाईँले यसरी देख्न सक्नुहुनेछ। यसरी वर वधुहरू यसरी बसेका छन् यज्ञमा। सिलगढी प्रणामी मन्दिरमा सम्पन्न 21 जोडीको विवाहलाई लिएर यहाँ हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ, जहाँ तपाईँले देखिरहनु भएको छ यहाँ यज्ञमा वर वधुहरू राखिएका छन्, विवाह सम्पन्न भइरहेको छ भने यहाँ बाहिरी परिसरमा पनि मानिसहरूको व्यापक भिड रहेको छ। वर वधुहरूका ठाउँबाट आएका व्यक्ति विशेषहरू साथै यहाँ खडाखेरी परिवारका व्यक्ति विशेषहरूको पनि यहाँ उपस्थिति रहेको छ। साथै विभिन्न क्षेत्रबाट आएका परिवारहरूको यहाँनिर उपस्थिति रहेको छ, मानिसहरूको यहाँ उपस्थिति रहेको छ व्यापक मात्रामा।
वर वधुको विवाहमा तपाईहरुलाई हामीले अघिबाट देखायौं, आदिवासीले आफ्नो संस्कृति, आदिवासीद्वारा, आदिवासी जातीयद्वारा आफ्नो संस्कृतिमा सांस्कृतिक नृत्य उहाँहरूले प्रस्तुत गरे। अहिले घडी पनि उहाँहरूको यो ढोल बजि नै रहेको छ र सांस्कृतिक नृत्य पनि उहाँहरूको यहाँनिर लगातार रूपमा चलिरहेको छ। उहाँहरू अहिले घडी पनि यसरी सांस्कृतिक नृत्यमा छन्। यसरी तपाईहरुले देखिरहनु भएको छ मेरो अगाडि। दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि जानकारी गराउँ कि सिलगढी प्रणामी मन्दिर साथै डाक्टर एसएस अग्रवाल साथै समस्त खडाखेरी परिवारको यो तत्त्वावधानमा यसरी 21 जोडीको सामूहिक विवाह सम्पन्न भएको छ, भइरहेको छ। यो सिलगढी प्रणामी मन्दिरमा प्रत्येक वर्ष यहाँ यसरी सामूहिक विवाहहरू गरिने गरिन्छ। साथै यस वर्ष यो डाक्टर एसएस अग्रवालको सत्प्रयास साथै समस्त खडाखेरी परिवारको सत्प्रयासमा आज यहाँनिर यो 21 जोडीको सामूहिक विवाह सम्पन्न भइरहेको छ। र अहिले घडी भने यहाँ वर वधुहरूलाई यज्ञमा राखेर यहाँ विवाहको पण्डितहरूद्वारा विवाहको जुन कार्यहरू उहाँहरूले गरिरहेका छन्, आफ्नो पूजापाठहरू गरिरहेका छन् भने वर वधुहरूलाई विवाहित बन्धनमा बाँध्न उहाँहरूले आफ्नो कार्य गरिरहेका छन् भने साथै यसरी बाहिरी परिसरमा यसरी व्यापक रूपमा मानिसहरूको भिडभाड पनि रहेको छ। र यस्तै विभिन्न विषयहरूमाथि हामी तपाईहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभ।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकल न जाए।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।